बधाई छ, बधाई छ।
खाली छ कि मेरो चाहिँ यसको लाइटिङ कमाइरहेको घाम छैन। So guys, welcome back to my YouTube channel. I सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै, फेरि पनि new day new vlog. So अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि स्कुल जाँदैछु। सो फर्स्ट डे स्कुलमा, त्यो पनि फुल युनिफर्ममा गइरहेको छु क्या पहिलो दिन। योभन्दा पहिला कहिले गएको थिएन। सो आज चाहिँ म ट्याक्क ड्रेसमा स्कुल गइरहेको छु। सो आजको भ्लग के कस्तो हुनेवाला छ स्कुलतिर, बाँकी के कस्तो हुन्छ म फुल देखाउनेवाला छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला। अब तलसम्म जाऊँ, मिलन आइरह होला, त्यो भएर म सँगै जान्छौँ नि त। अनि हाम्रो चाहिँ 12मा अहिले विद्यार्थीहरू त कोही छैन, सब गइसक्यो होला अगाडि। हाम्रो चाहिँ दिउँसोतिर लाग्छ कि स्कुल। अब जाऊँ तल भेटौँला मिलन त्यसभन्दा पछि। सो अल राइट गाइज, हामी चाहिँ ट्याक्क लाएर अहिले बाल्यमाडो पुग्न लागिसक्यौँ कि। पुरै आजभोलि चाहिँ बर्खाको टाइम हो नि त, पुरै हरियो फर्केर पुरै न बवाल देखिरहेको एकदम भ्यू पनि। केटाहरू आइरहन् तलबाट। ओए म चाहिँ डाँडा पुग्छु अब, तर अहिले चाहिँ टाइम भएन हाम्रो स्कुल लाग्ने, त्यही पनि एकचोटि बसौँ त्यसपछि जाम्ला। ल बस है भाइ, एकचोटि बस। लुक एट this view, एकदम बवाल देखिरहेको तल चाहिँ पुरा हरियो भएर होइन डाँडा कस्तो देखियो। हाम्रो स्कुल चाहिँ ऊ त्यो पारेको, अहिले कोही छैन यता विद्यार्थीहरू। सो हामी बाहेक बाँच्त किन यहाँ चाचाजी कस्तो कालो देखाइरहेको, ब्राइटनेस उताबाट लाइटिङ कमाइरहेको, घाम छैन नि त। भतिज मेरो भाइ, अर्को भतिज छ यो 11मा पढ्ने बाबु हो, यो पनि 11मा पढ्छ। छ्याडी नि खाने कोही आएन नि त अरू केटाहरू। आज स्कुलमा के के हुन्छ सब देखाउँछु म। ल गाइज, हामी चाहिँ अब स्कुलतिर जान्छौँ। स्कुल पनि लाग्नु त लागिसक्यो। हाम्रो फर्स्ट पिरियड खाली छ कि मेरो चाहिँ, यसको चाहिँ छैन मिलनको, मेरो चाहिँ फर्स्ट पिरियड खाली छ। अनि वाइट कि स्कुलमा आज लाइन लागेन नि के हो, टाइम भयो कि नै भन्ने स्कुलको। ऊ त्यो पारीको स्कुल हाम्रो चाहिँ माथि टपमा लोक्न भाइ, हेर्नु तलतिर एकदम बबाल भ्यू पनि। आजभोलि बर्खाको टाइम हो नि त, त्यही भएर रमाइलो हुन्छ। ल हाम्रो चाहिँ स्कुल यतै हो न, यताबाटै जानुपर्छ। तर ब्याकपट्टि चाहिँ लास्ट फोहोर छ कि स्कुल, के भनौँ अब भ्लग बनाएपछि अहिले फेरि रिसाउलान्, बिस्तारै लुकाएर जाऊँ। फोहोर छ कि लास्टै न, यता सफा गर्नु पऱ्यो है केटा, यो स्कुल भ्लग हेरेर आयो भनेपछि यो पछाडि भएन, यो लास्ट सेन्ट आउनु लाग्यो। यता यता भएन, अरू त ठिकै छ। लास्ट सेन्ट आउँछ कि यताबाट। हाम्रो भाग्ने जक्सन चाहिँ यही हो, फेरि भिडियोको लागि मात्रै हो है, अरू बेला चाहिँ भाग्दैनौँ हामी। हाम्रो चाहिँ ऊ त्यो माथि टपमा हो, अहिले त कोही छैनन् होला सायद। यो चाहिँ ठुलो भवन हो यताको। सुम विद्यार्थी भाइ बहिनीहरू घरती
हिजो लाइभमा भन्दा थियो त भोलिदेखि स्कुल जाने टेरेसमा आया वा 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 दुईटा चप्पल पनि एकै मोजा पनि एउटै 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 एउटै।
हेर स्कुलमा भ्लग बनाइरहेको छु। सिमसिमे पानी
12 क्लास एकै वर्ष हो, फेरि तिमी हामी जाति कि नै छडी
चाची
बधाई छ, बधाई छ, बधाई छ बधाई।
छडी।
के लुगाए
ल ल ल ल ल हेर
लुक चाहियो। के छन्?
कति टाढो ओके
के छन् तेरा? के छन्?
लड न, जगल्टा चुडाचुड गर नि त नि।
भले पनि के दाजु बेलुका युट्युबमा हेऱ्यो के बेला
ल
नगर कि
अब तेरो बानी हर्क त्यस्तै हो त नि हल्का।
बढी झगडा भयो नि
झगडा हेर्न रमिला, तँले सक्दिनँ अरे, बच्चा अरे, नलाग अरे, हेर्न
नो लाग्दै यो चाहिँ देख्छ
दाई अरे, हेर्दै सक्दैन सक्दैन भन्दै, सक्दैन भन्दै बरु
बेलुका नवीन
तेरा बालचुडी मागेर
सक्दैन भन्दै। मेरा बा
दाजु गान दिया सबै काटिकन हाल्नु
यो काटेको बड्डे यसै हाल्नु म यो बाल्के हाल्यो भने केही छैन, चिन्ता छैन।
एक बेइज्जत पनि हुँदैन यार, बेइज्जत।
धरती नानु
किन
बाजे हिजो लाइभमा आए झन् दादा भने हजुर भन्नु त छँदै छैन कि, कोही त अरू अरूका कहाँ कहाँ राम्री फलेपछि चाहिँ तिनका तिनका रिप्लाई दिने।
म ल मैले हजुर भने नि त तँलाई, हजुर नानु के छ सन्चै छौ भनेको थिएँ, यो सुन्दै सुन्दिनँ।
कस्तो बोल्ला हिजो एउटा
लगाए हाम्रो चाहिँ अहिले पिरियड खाली छ कि, अरू त्यो चाहिँ पढाइ भइरहेको उतापट्टि, अनि हाम्रो चाहिँ खाली छ, त्यही भएर हामी चाहिँ बाहिरपट्टि बसिरहेको छ।
प्रोनाउन्सिएसन आएन,
एउटा चाहिँ यो धरती बहिनी छ, एउटा मेरो भाइ महेन्द्र उपाध्याय, यता यो महेन्द्र भाइ छ, रोशन भाइ आएन होइन आज।
बर्थडे भएर पार्टी दिनुपर्छ भने आएन।
यता चाहिँ स्कुल हो हाम्रो माथि छ, अरू विद्यार्थीहरू ठुलो भवनमा तल, हाम्रो पनि यता माथि त जान्दैनन्, यतै बसिरहेको छु। यो भित्र खाली छ कि, केटीहरू मात्रै छन्। डेटिङ जानुपर्छ के छोड्दैन नजाम, मिलाइँदैन फलेवटी।
छ त त्यो उसलाई मिलाइदेऊ न, त्यो एउटा छ त त्यो परि नेउपाने गाउँ के के हरि हरि गाउँ
उइन नेउपाने अधिकारी गाउँ कि भने नेउपाने मेरो ऊ हुन्।
होइन,
ल राख राख राख, पछि खाम्ला, कोही किन दे
कहीँ नदे किडा पऱ्यो होला नै।
बिचरा बिहा
प्रियङ्का अहिले मलाई मामालाई नभने, त्यसलाई नभने है, त्यसलाई नभने भन्दै थिएँ, तर मैले दिँदिएको के 6 जना ल्याएको थिएँ।
किडा सिडा के, किडा सिडा केही पठाएनन्। कसलाई कसलाई मलाई को प्रियङ्का?
तैँले क्लासमा माग्न जान लाग्थ्यो त 10मा त मी नवीनलाई नभन के नभन के नभन नवीनलाई भन्न लागेको थिएँ।
ल खाने खान, आम खान लागेको छु, यो धरतीले ल्याइरहेछ।
के खानु म नाम नलगाएको के भाइ
किन
सो अल्छी ला के भाइरल
भिडियो भाइरल होला भने क्या? महेन्द्र भाइ यता लाज किन मान्नु भने
नचाउनु। तैँले भिडियो बनाए पो त।
मामा आएन कि, मामादेखि लास्टै रिस उठिसकेको छ। मैले बर्थडे विस गरिदिएको झन् पार्टी दिनुपर्छ नि, मामै आएन,
मैले नामै भेटा छैन
हिजो भन्न लागेको थियो के
क्या।
भोलि बर्थडे छ यार, स्कुल नआउने भनेर भन्न लागेको थियो।
ल स्कुलमा अब काँचो खास आम धरतीले पाएको ल्याएर आइछ। अस्ति उसले बबिताले ल्याउँछु भने कहाँ गयो त्यो, बेपत्ता भइसक्यो त्यो।
आइछैन।
खाने खाने दिनु पनि को पत्ता कि
खाना छ मेरोमा, छ न अझै 4 जना,
ल्याउने
तिनीहरूलाई दिनुपर्ने हो नि त।
ती खान्न अरे,
4 छन् यार, अझै एउटा सानो एउटा मात्र ठुलो दाना छ, अर्को चाहिँ सानो छ होइन।
कस्तो खानै अप्ठ्यारो भयो अरे।
सो कसो अर्कैवाला छ कि होइन।
मिठो छ। हिजो पनि खाम, तर आज स्कुलमा पनि खान पाइहालेँ। हिजो पनि उता ल्याएको थियो त्यही भएर। ल फाइनल्ली गाइज मैले चाहिँ आइज, यो छ नि घङ्गारू, के अरे पिरियड खाली थियो, अल्छी लाग्यो कि तल, अनि यहाँ आएर घङ्गारू खाइदिइरहेको छु क्या। हेर त यहाँ कति धेरै खाने। यता यता धरती पनि आइन क्या। कुल्ला किन हाल्ने नानी? घङ्गारू हेर्नैमा गर्छन् गर्छन्।
बाजे
बाजे अरे।
हो कि एकदम
महेन्द्र भाइ खै
तैँले आउनु लाग्छ त भाइ, गइजाऊँ।
भाइ हो तेरो भाइ हो?
I mean भाइ नै भयो हुन्छ, भाइ नै पर्छ होला कि सायद, जतिसम्म मलाई थाहा छ भाइ नै पर्छ त्यो।
त्यो कति वर्ष भाइ?
म 18 19मा।
त्यो पनि 18।
बाजे आउन गइजाऊँ न, यहाँ बाजे गइजाऊँ न भने हिँड न तल।
कहाँ? ए दुईवटा टिपेँ मैले यसरी, यो टिपेँ। महेन्द्र भाइ खाने होस् र स्कुलमा आएको फाइदा यही हो कि, बुझिस् नै? पिरियड खाली हुनु र स्कुलमा आएको फाइदा यति हो। ए घङ्गारू पाएको छु, खान्नुहोस् नि। न खान्न अरे।
खान्न है दाइ,
ऊ हेम्मा के आउने तैँले हेम्मा रात त दाना खान त तैँले हेम्मा
भङ्गारू भन्ने
परित्यम्मा
के हुन्छ भङ्गारू
के आउने धक्क मासले ऊ हेम्मा रात आएँ।
हेर्दा।
भाइ जाउँ सरले देखेँ मार्न नि। लगाइ हामी चाहिँ स्कुल पढेर हल्का हल्का होइन, प्लेट पनि अब यसमा चाहिँ खाली थियो, त्यही भएर हामी चाहिँ घर चलिदियौँ। अब चाहिँ बाबु आज व्यवस्था के छ?
व्यवस्था जाउँ न, उ त भइहाल्छ चिकन राइसको।
यसले व्यवस्था गर्छ अहिले चाहिँ हाम्रो। अब दाइ त भिखारी हो, भाइ छ मेरो यता, यसले व्यवस्था गर्छ।
दाइ उन म खान पाउँछु कि अहिले मजा आयो।
मा कसम अहिले हेर है, भलगमा मात्रै भने है, फेरि मैले यो फेरि रियालिटीमा फरक छ नि कुरो। ल।
ल अहिले चाहिँ हामी अब जाम स्कुलबाट फर्किसक्यौँ क्या। अब स्कुलतिर पनि खासै त केही छैन, अब हल्का हल्का मैले देखाएँ, अब जति देखाउनु थियो त्यति देखाएँ। अब चाहिँ आफ्नै घरतिर जानु पऱ्यो, हल्का कामसाम गर्नु पऱ्यो। यताबाट जाम नास्ता सास्ता खाएर भोक लाहा पुरा लाग्ने भाइ, त्यो दाइ छ कि टेन्सन नगर कि
लास्ट बिहान खाना खाएन यार मैले त।
खाना खाएन अरे अहिले व्यवस्था गर्छु तेरो हिँड। अनि चाहिँ मस्तसँग घाम पनि लागिरहेको छ, अघि त बिहान त पुरै बादल लागेको थियो नि त, अहिले मस्तसँग हामी चाहिँ ऊ त्यो डाँडादेखि माथिदेखि आयौँ तल झर्दै झर्दै झर्दै। यो अस्ति एउटा भ्लगमा देखाएको थिएँ क्या यार मैले, यो मन्दिर लगाउनु लागेन, यति भइसक्यो यो मन्दिर। यो मन्दिरको काम चाहिँ सकिन लाग्यो, फेरि देखाउँछु यो फुल्ली भएपछि। अब चाहिँ केही दिनमा यता माथि चाहिँ ऊ लाग्छ कि मेला लाग्छ ठुलो न, यता बाल्ले माडु उ त्यो माथिको मस्टे माडु मेला लाग्छ अब केही दिनमा, दामी हुन्छ।
बाल्लै माडो। अबको ट्याक्कबाट एक महिना कति 16-17 दिन हुन्न बढीमा
अबको अब एक महिना 16-17 दिन होला दामी भव्य मेला लाग्छ यता हाम्रो यो
यत्रो पुरै यो बजारभरि मान्छे बसेछन् कि।
दसैँ तिहारको भन्दा पनि बबाल ऊ लाग्छ के, के लाग्छ अरे मेला लाग्छ होइन।
ल बाख्रा काट्ने
बाख्रा साख्रा काट्ने त्यता खसी बोका
विशेषहरूको भोक लाग्दो भयो मस्त माडुमा
त्यहाँ भएपछि म फुल्ली देखाउँछु। सो जाम अहिले उता नास्ता सास्ता खाऊँ, त्यसभन्दा पछि चाहिँ यबाट घरतिर चलाउँला।
गर्न
बाटो चाहिँ काम भइरहेको क्या यता निर्माण कार्य बाटोहरूको, पञ्चदेव विनायक नगरपालिकाको यतापट्टि बाटो साटो भइरह। सो उतै गएर भेटौँला अब। ल हामी चाहिँ यतापट्टि नास्ता खान भनेर आएको थियौँ। यहाँदेखि चाहिँ पछाडिको भ्यू चाहिँ एकदम बबाल देखिरहेको छ, भतिज बसिरह। हामी चाहिँ यता छौँ अहिले होटेल रोइन प्लाजामा। भतिज चिन्ता नगर दाइ छ अहिले, पछि पैसा भएन भने तिमीले भाँडाकुँडी धुनु सकिन्छ अहिले। बाजे आयो नास्ता बाजे। सो हामी चाहिँ अब नास्ता खान्छ होइन, त्यसभन्दा पछि चल्नुपर्छ यहाँदेखि। ल भाइ दाइ हुन हामी यस्तो मोज गर्न पाउँछस् कि। म राइस पनि चाउमिन ठिक लाग्दैन कि, तर प्रायः जसो राइस म प्रायः जसो राइस खान्छु तर चाउमिन ल्याइदिएँ कि म चाउमिन चाहिँ ठिक लाग्दैन, अब त्यही पनि टेस्ट गरौँ। यहाँ चाहिँ हामी अस्तिदेखि आइरहेको यो नयाँ पसल हो कि आजभोलि भर्खर भर्खर न।
खाना पाएको छु त्यसमा खुसी हुन के राइस चाहिँ चाउमिन त
खानु त पाइहाल्यो नि भाइ, पैसा दिएर खानु, फोकटमा खायो तैँले पिरो हुन्छ लास्टमा। हामी के चाउमिन खाइरहेको थियौँ होइन, मलाई चाहिँ अघिदेखि राइस खाने मन लागेको थियो, तर अहिले राइस यो चाउमिन राखेर फेरि राइसको अर्डर आनिरहेको छौँ, एउटा प्लेट मात्रै। अनि मिक्स हान्छौँ फेरि यसमा चाउमिन र राइस। अरू के मगाउने भाइ?
चिसो
चिसो मगाउनु ला आयो मेरो भाइले। आज दसैँ छ यसकोमा कसम भाइ होइन, आउनु ला न।
चिकन राइसमा
ओ मा कसम पैसा आठो मिलन डाट
आयो राजा। चिकन राइस पनि सादा आउँछ, सादा
चिकन हो यार।
मिक्स आना हामीले।
चटनी भड्को मागेको है।
यहीँ चाहिँ हाम्रा स्टाफ हुने क्या एकदम बवाल बनाउँछन् यिनले।
सुन न, दिउ छ त्यहाँ, दिउ छ,
जिउ हेर्नु होला।
यिनले चाहिँ बनाउँछन्, यिनलाई तिमीलाई ऊ छ है, एकदम धेरै धेरै धन्यवाद छ है।
ल
हामीलाई यसो सर्भिस दामी दामी दिँदै गर्नु, हामी आउँदै गर्छौँ। त्यही पनि हालिदियो, म धेरै नहाल उता हाल,
ल ल,
जति राम्रो दियो त्यति हामी
हामी आउँदै गर्छौँ।
टेन्सन नगरौँ भाइहरू, तिमी आऊ मात्रै कि।
चटनी ल्याऊ त, अर्को चिम्चा ल्याउन, अर्को चमच ल्याऊ,
यहाँ आफ्नै मान्छे हुन् कि। चम्मच चाहिन्न, उ ल्याऊ।
यो चाहिने
त्यो ल्याउन।
त्यो दिदियो
ए राइस
चटनी चाहिने हो।
चटनी सटनी मलाई चाहिन्न, उ ल्याऊ बरु। डिउ छ
यो
भने दुइटा गिलासमा हाली ल्याएर मैले चिकन राइस मगाएको। ल खाऊ। तिमीहरू पनि कति भिडियो हेर्छ होइन, भिडियो हेर्दा हेर्दै तनाव लागिरह होला, तिमीहरू पनि खाऊ, म पनि खान्छु।
ल भाइ
ल गाइस हामी चाहिँ ट्याक्क लगाएर नास्ता सास्ता खाएर पनि चलिसक्यौँ के घरतिर। भाइ के छ अनि बाटो फेरि यस्तो छ, हामी तलबाट आयौँ कि यो पुरै न बारी बारीबाट
के हुने भाइ आएको के हुने भाइ आएको पैसा सबै खाइसक्यो अब के हुने
पैसा खायो भने राखेमा अम्बानी भने कि आज त्यो फलमा आउँछ अम्बानीले पनि कुन दिन। मकै बारी बारी हिँड्नु पऱ्यो, पछि मकै भएपछि स्कुलबाट आउँदै पेट्ट भाँच्ने लग्ने जाने हो क्या हामीले। बाजा हामीले जानुपर्ने ऊ त्यो माथि छ नि त्यही हो, मिलनले जानुपर्ने यता, मैले जानुपर्ने माथि हो। यसको र मेरो घरको दूरी भनेको 5-10 मिनटको मात्रै फरक हो। नत्र भने यो मेरो भाइ हो, हो किन भाइ?
पछाडि
दाइ होइन, यो भाइ हो मेरो। मभन्दा धेरै कान्छो हो, मसँगै पढ्न लागेको क्या। आजभोलि मैले क्लास ग्याप हानेर पहिला मभन्दा कम पढ्थ्यो भाइ, अहिले यसको चाहिँ त्यही 10 को 80 दिन टाइम हो, क्लास बढायो कि यसले दुईचोटि बढाइसक्यो। भाइ भन्नु है केटा, जसले पनि मिलनलाई बच्चा हो यो। मेरो बेबी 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 यहाँ पनि मेरो बाबु मेरो पुन्टु कस्तो माया मेरो बाबुको, कस्तो माया लाग्यो मलाई। ट्याक्क बेबी के भयो बाबु? यता छ मेरो बेबी हो पुन्टु। गर्नु भयो अनि नुहाउनुपर्छ है, नुहाउँला है। हुन्छ भन्न, हुन्छ भन् बाबु, हुन्छ भन् बेबी, हुन्छ भन्। नुहाउने भन्। कस्तो स्यासे गरिरहेको परेन। जा उ त्यो बाहिर बस, जा ऊ बाहिरपट्टि बस। गर्मी लास्ट गर्मीले ओइ यति गर्मी भयो। ए माथि न, माथि न, माथि आइज, आइज माथि आइज, उठी। ल बस त्यहाँ, बस त्यहाँ, बस बेबी, बस बस बस्छ। अहिले यसको नुहाउनु पर्ने छ कि लास्ट हिजो औषधि लगाएको थियो यसको शरीरमा, र आज चाहिँ यसले नुहाउँछु म मस्तसँग। अहिले लिएर आफू पनि नुहाउने हो, यसलाई पनि नुहाउँछु। नुहाउनु दिन्न फेरि जबरजस्ती नुहाउनुपर्छ यसलाई है। Okay so all right guys, मैले चाहिँ बेबीको घर नुहाएर ल्याइसक्यो, यसलाई नुहाएर ल्याइदिएको पुरै नउ गरेर। सो अब चाहिँ यसलाई चाहिँ नुहाएँ, अब नुहाउने पालो चाहिँ मेरो। बस बाहिर बसिराख, आज घाम लागेन कि त्यही भएर लास्ट चिसो पनि भइरह होला। सो केही छैन, अब चाहिँ म नुहाउन जान्छु। मैले पनि धेरै दिन भयो ननुहाएको। सो म चाहिँ पहिला नुहाउँछु, त्यसभन्दा पछि के कस्तो हुन्छ। यो चाहिँ सुक्न टाइम लाग्छ कि हल्का, लगभग घाम लगाएर त सुकिहाल्थ्यो, तर 10-15 मिनट। मेरो त पुरै कपडा भिजाएर यस्तो गरिदिरहेको, यस्तो भिजाइदिएर सिक्स प्याक। ल म चाहिँ अब नुहाउन जान्छु। सो अल राइट गाइज, म चाहिँ अघि नुहाउने भनेको थिएँ, नुहाइ पनि सकेँ सबै। तर नुहाएको त पुरै पानी पर्ने जस्तो मौसम भएर एकदम फाँडी बवाल भइरहेको छ मौसम चाहिँ। सो बत्ती सत्ती छ किन भन्ने, बत्ती चाहिँ रहेछ र अन्त अहिले। सो अल राइट गाइज, हामी चाहिँ अहिले कहाँ जान लागेको छौँ भन्दाखेरि चाहिँ उता पारे गाउँतिर जान लागेको छौँ। किन भन्नु होला, अब त्यत्तिकै घुम्नको लागि। बेबी थियो उता, बेबी र मेलन यहाँ त दुईवटा कुकुर सँगै सँगै दौडिरहेको नि त। छ्याडी नि। आ बेबी आइज, दुईवटा यहाँ तँले मान्दैन तैँले भने यो बेबी आइज। यो यस्तो हिँड्छ यो मालिकको हातमा परेपछि मात्रै हो। बिस्तारै हिँड। आज अर्कै गाउँ घुम्न जान लाग्यो, कति एउटा ठाउँ घुमाउने भनेर यसलाई पनि घुमाउनु पर्यो। लास्ट तडपिरह बिचरो सिङ्गल लाइफ भएर। तर यो के धान्थ्यो नि ए? ओइ को त्यो रुने? आउ के आउनुपट्टि आऊ के? किन हो त्यो मेरो रुखुने? फाल्यो नि हेर है, रुखुवा एक नराख्ने भए मेरा। दाइको आर्छ दुईवटा कुकुर भेटिसकेका खान न अगाडि। उ उ उ उ सेल मारेर भाग्यो। यो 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 बिस्तारै के भाइ, यो मान्छे होइन कुकुर यस्तै छ, यस्तै तानिरहेको मलाई यो। बिस्तारै बेबी, बिस्तारै बिस्तारै बिस्तारै, कन्ट्रोल बेटा, कन्ट्रोल कन्ट्रोल बाबु, कन्ट्रोल कन्ट्रोल। सुँघिएन पत्ता लाउँछ यो, को काममा गयो भन्ने यो। त्यो लुकी गयो काममा कुकुर पताडी यो। भयो बेबी छोडिदे, कन्ट्रोल कन्ट्रोल गला कन्ट्रोल। कुकुरदेखि भागिदिरहेको यसलाई देखेर पनि। यस्तो कुकुर छ कि यो मेरो, यो यसले बाघ मार्छ क्या यसले छोडिदिएपछि। मिलन बाघ मार्ला कि यसलाई? तर बाघ मारी बाघलाई मार्छ कि यसले, प्याट्टै एकछिनमै न पन्जाले मार्छ यसले। हिट हिट हो, यस्तो गाउँको पुरै एकदमै इन्भाइरोमेन्टसँग घुलिरहेकै हो भन्नाले यस्तो न कहाँ जाने हो। मैले चाहिँ अहिले के कुकुर ल्याइरहेको थिएँ, उतानिर के भन्न लाग्यो, कुकुर देखाउनु ल्यायो भन्नु लाग्यो भने कुकुर कहिले नदेखे यस्तो कुरा आएर कि मान्छेले पनि। जान घोगा चोर्न जा मिलन। सो हामी चाहिँ अहिले कहाँ आएको छौँ भन्दाखेरि उता स्कुलतिर, यो भने माडुको स्कुल हो। उता हाम्रो रोशन सर ट्याक्क लगाएर भिडियो सिनेमेटिकमा लाग्छु कि सबैको भिडियो। उता दुई कुकुरहरू उता खेलिरहन्, अर्को वीरेन दाई
नदेऊ नभनी बिचरा मार्दैन।
भल हेरे पो थाहा भयो नि अन्त तिनले। अनि हाम्रो भतिज छ यता होइन पारामा छ।
त्यो कुकुर नाम वीरेन दाई राख्नेको हो भने सेरा द्यालानमा वीरेन दाईले भलक मेरो। ल एकदम दामी पछाडिको मौसम पनि एकदम बवाल देखिरह। सो अल राइट गाइज, म चाहिँ ट्याक्क लगाएर अहिले आफ्नो कोठामा आइसकेँ होइन। उता गइयो, घुमफिर गरियो, सारा गरियो। अब खासै उताको चाहिँ भिडियो बनाउनु पाएन, खासै हामी कन्टेन्ट बनाउनु भनेर गयौँ, कन्टेन्ट पनि बनाएर आइसक्यौँ हामी। अनि चाहिँ सो आजको भ्लग चाहिँ अन्त्यमै गर्न चाहन्छु। भ्लग मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाँकी चाहिँ भोलि नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लगबाट बिदा हुन्छु।